Everyone, namaste and welcome to Namaste Nepal. You're watching us on our YouTube channel. This is Radio Nagarik 96.5 MHz, Awaaz Nagarikko. I'm Mandira Maharjan र आज हामीसँग कार्यक्रममा एकजना एकदमै स्पेसल गेस्ट पनि हुनुहुन्छ। Well, he's been my favorite for a long time now, and he's been incredibly famous for his modeling, choreography and fashion career, and now his acting skills are doing the talks. Please welcome Prashant Tamrakar. Prashant, thank you so much for joining us आज.
Thank you so much, Mandira.
How have you been? How are you?
I'm good, Mandira. I'm good.
Well, first of all, मैले हजुरसँग यो टाइम सेट गर्नुको लागि नै कति धेरै प्लान गरेँ होइन, बल्ल टाइम जुरेको छ। And you're this busy person अहिले नेपाली फिल्महरूमा, नेपाली मुभी इन्डस्ट्रीमा you've been making your space and you've already made yourself a name. Nepali मुभीको एरियामा, फिल्डमा यहाँको जुन entry, was it a conscious move कि तपाईँलाई पहिलादेखि नै अफर आइरहेको थियो तर you were waiting for the right time?
यस्तो छ मन्दिरा, अनकन्सियस मुभ भन्दा पनि हुन्छ यसलाई। कन्सियस थिएन त्यति साह्रो, लाइक इन्टु मुभिजमै म केही गर्छु या सोच बनाइसकेको थिइनँ जतिखेर मैले इन्ट्री गरेँ नेपाली सिनेमामा। जस्तै कि अब टाटा बाई बाई मेरो फर्स्ट मुभी थियो, त्यसमा चाहिँ नि अब फेस्टिभल जनराको मुभी भएकोले गर्दाखेरि चाहिँ नि रिलिज भएको छैन। त्यसपछि मुखौटा सम्बोधन रिलिज भयो। त्यसपछि ऐश्वर्य रिलिज हुन्जेलसम्म, काम गरुन्जेलसम्म पनि मैले मेन्टली प्रिपेयर भएको थिएन कि म मुभीमै बसेर काम गर्छु या यही इन्डस्ट्रीमा चाहिँ अलिकति लङ टर्मसम्म काम गर्छु भनेर सोचेको चाहिँ थिएन।
Right.
So after like Aishwarya release भइसकेपछि जुन किसिमको चाहिँ नि रेस्पोन्स अडियन्सबाट चाहिँ मैले पाएँ, दर्शकबाट चाहिँ जुन किसिमको माया पाएँ र एउटा स्पेस जुन चाहिँ नि इन्डस्ट्रीभित्र पनि मलाई एउटा स्पेस बनाइदिनु भयो र अडियन्सले पनि एउटा चाहिँ नि रेस्पोन्स गरिदिनु भयो। त्यसपछि एउटा सोच बन्यो कि अब चाहिँ नि अलि दिन चाहिँ नि अब नेपाली Film इन्डस्ट्रीमा बसेर नै केही काम गरौँ भनेर।
Okay.
अनि बाई the time चाहिँ नि अफरहरू पनि आउन थाल्यो र त्यही हिसाबमा चाहिँ काम गर्दैछु अहिले चाहिँ।
राइट. कति व्यक्तिहरू स्पेसली मुभी इन्डस्ट्रीमा आउँदाखेरि उहाँहरूको पहिलो प्रोजेक्टहरू अथवा पहिलो फिल्महरू भनौँ न रिलिज नहुने अथवा विभिन्न कारणले गर्दाखेरि चाहिँ फिल्म ब्लक हुने अथवा त्यो they never see the day of the light होइन। सो त्यो हुँदाखेरि चाहिँ कति मानिसहरू चाहिँ हरेस पनि खान्छन् होला, like maybe this is not meant for me हुन्छ नि, I have to do something else भन्ने खालको केही प्लानहरू त्यसपछि बनाउनुहुन्छ होला। What did you think when your first movie still not released होइन? त्यसपछि पनि तपाईँले आफ्नो जर्नीलाई अगाडि बढाउँदै जानु भएको छ, अहिले यो स्थानमा आउनुभएको छ। Were you delusional अथवा वर you like हुन्छ नि I'll do something, it will go on, it will take place भन्ने खालको?
यस्तो थियो, मेरो अब सिनेमा आउनुभन्दा अगाडि मेरो फेसन ब्याकग्राउन्ड छ। फेसन इन्डस्ट्रीसँग म चाहिँ नि बसेर काम गरिरहेको थिएँ as a trainer, as a coach, as a choreographer, event manager होइन।
Yes.
मेरो आफ्नै इभेन्ट म्यानेजमेन्ट कम्पनी पनि छ। सो त्यो हिसाबमा पनि मलाई खासै त्यति गाह्रो भएन, किनभने मैले चाहिँ अलिकति इन्डिपेन्डेन्ट नै काम अलरेडी सुरु गरिसकेको थिएँ। लास्ट लाइक 25 इयर्सदेखि म त्यही फिल्डमा थियौँ र त्यही हिसाबमा पनि मलाई त्यति गाह्रो चाहिँ भएन कि अब म मुभीमा भएन भने के गर्छु होला।
Of course.
तर चाहिँ अहिले यो मेरो जुन जति पनि कामहरू छ त्यसले चाहिँ मुभीले गर्दा अलिकति स्लो चाहिँ यता भएको छ। अहिले चाहिँ बेसी चाहिँ अहिले म मुभीमै एक्टिभ भइरहेको छु होइन, त्यसमा काम गरिरहेको छु।
Sure. हजुर।
त्यस्तो खासै त्यस्तो भएन र डेफिनेटली अब कति बेला मेरो भन्दा पनि अरू कतिपय नयाँ नयाँ आर्टिस्टहरू हुन्छ जुन चाहिँ काम चाहिँ नि अब डेब्यु गर्छन्, एउटा इन्ट्रेस्ट लिएर आउँछ, एउटा सपना बोकेर आउँछ।
हजुर।
त्यो खालको चाहिँ नि उनीहरूले चाहिँ नि भनौँ न रिलिज नहुँदाखेरि डिसपोइन्टेड हुनु स्वाभाविक हो। त्यसपछि के गर्ने भन्ने कुरा चाहिँ बिचमा एउटा पोइन्टमा आएर चाहिँ एकदमै गाह्रो हुन्छ कि काम गर्दै गएपछि अब हामीले पनि अहिले काम गरिरहेको छु, काम पाइरहेको छु, एउटा पोइन्टमा अहिले 1-2 वर्षको लागि ठिक छ होइन, भोलिको दिनमा काम नपाउनु सक्छ या आफ्नो पर्फर्मेन्सहरू चाहिँ नराम्रो हुनसक्छ।
Yeah.
त्यो सँगसँगै आफ्नो सँगसँगै अहिले जुन काममा अहिले मेरो जुन एउटा क्यारेक्टरमा म बसेर काम गरिरहेको छु, भोलि त्यसमा अरू पनि नआउला भन्ने छैन नि त, अरू पनि त्यो प्लेटफर्ममा आउँछन्।
Yeah.
त्यो नम्बर्सहरू बढ्दै जाँदाखेरि अब जति अहिले अफरहरू पाइरहेछ, जति अहिले चाहिँ रेस्पोन्सहरू पाइरहेछ, त्यो कम हुनसक्छ।
Right.
त्यतिखेर अब के गर्ने त भन्ने कुराहरू आउँछ क्या। After 5 years down the line म के गर्छु त, किन एउटा समय मैले दिइसकेको हुन्छु, 5 वर्ष मैले यो एज एन एक्टरको रूपमा काम गरिसकेको हुन्छु भने मेरो कतिपय कामहरू त मैले बिस्तारै छोडी पनि रहेको हुन्छ, किन टाइम पनि पाउँदैन।
Yeah. Yeah.
र अहिले चाहिँ साइड बाई साइड चाहिँ अहिले मेरो बिग बेल एन्टरटेनमेन्ट भन्ने कम्पनी छ र कम्पनीबाट चाहिँ अहिले चाहिँ नि प्रोडक्सन पनि अहिले सुरु गर्ने तर्खरमा हामी प्लानिङ गर्दैछु, तर प्रोडक्सन पनि या
Right. We'll come to that. किनभने you've been futuristic and then you've been planning like सबै कुराहरू in time कसरी के गर्ने भन्ने कुराहरूमा फोकस गर्दै हुनुहुन्छ।
हजुर, म पहिलादेखि नै मन्दिरा त्यस्तै नै थिएँ। जुन मैले मोडलिङ सुरु गरेँ त्यतिखेर सर्भाइभ गर्न एकदमै गाह्रो थियो।
Right.
त्यसपछि मैले मोडलिङ मात्र गरेर भएन, एज अ मोडल मात्र काम गरेर भएन भन्दाखेरि मैले कोरियोग्राफी सुरु गरेँ। एज अ ट्रेनरको रूपमा, धेरै ट्रेनिङ इन्स्ट्रक्टरको रूपमा पनि काम गरेँ। त्यति पनि पुगेन मलाई। त्यसपछि मैले इभेन्ट म्यानेजमेन्ट सुरु गरेँ, किन भन्दाखेरि अर्गनाइज गर्ने मान्छे धेरै हुँदैन थियो होइन, आफूले अर्गनाइज गर्नु पर्थ्यो।
Yeah.
त्यसले गर्दा इभेन्ट म्यानेजमेन्ट कम्पनी खोल्यो भने म आफू पनि एसोसिएट भएर काम गरिराख्न सक्छु।
हजुर।
यो फिल्डमा त मलाई छोडेर जानु त थिएन, मेरो त यही फिल्डमा के के गर्छु भन्ने सोच बनाएको थिएँ।
Yeah. हजुर।
तर मार्केट चाहिँ नि एकदमै प्रिपेयर थिएन त्यतिखेर। म चाहिँ मेन्टली प्रिपेयर भए पनि मार्केट थिएन।
Yeah.
त्यसले गर्दा मार्केटले मसँग कोपअप नगर्ने फाइनेन्सियल कुराहरू छ, कतिपय कुराहरू चाहिँ अब इच्छा मात्र पनि भएर भएन नि, मार्केट पनि त ग्रो हुनु पऱ्यो, त्यही अनुसारको सँगसँगै लिएर जान सक्यो भने आफू चाहिँ फ्लोट भएर अगाडि बढ्न सक्छौँ होइन।
True. Yeah.
त्यो सँगसँगै धेरै स्ट्रगल गर्नु पऱ्यो। त्यो स्ट्रगल गर्ने क्रममा चाहिँ मैले चेन्ज गर्दै गएँ आफ्नो चाहिँ नि अब स्किल या कामहरू बिस्तारै, तर पनि यही फिल्म यो फिल्डमा चाहिँ नि अट्याच भएर नै बस्न चाहेँ।
Right.
So
So when you started movie, especially negative role बाट स्टार्ट भयो भनौँ न, नर्मली मान्छेहरू सोध्छन् होला, म फिल्म त गर्ने तर नेगेटिभ रोलबाट स्टार्ट गर्ने कि नगर्ने, अथवा नेगेटिभ रोलबाट मेरो इम्प्रेसन के होला। तपाईँको प्रिपरेसन कस्तो खालको थियो? साथीहरूले सजेस्ट गर्नुभएको थियो होला नि नेगेटिभ रोल, अथवा तपाईँको टिमको मान्छेहरूले चाहिँ के भन्नुभएको थियो, were you gonna be ready, अथवा मार्केटले कसरी एक्सेप्ट गर्छ भन्ने खालको कुराहरूमा सोच कस्तो थियो तपाईँको?
इनफ्याक्ट मैले काम गर्दाखेरि नेगेटिभ रोल र पोजिटिभ रोल भनेर कामै गरेको होइन एक्चुली। पहिले पछि आएर चाहिँ नि अब ए नेगेटिभ रहेछ जस्तो भयो कि, किन भन्दाखेरि मैले जतिखेर काम मलाई आयो, जुन क्यारेक्टरको मलाई स्क्रिप्ट आयो, त्यतिखेर त्यो क्यारेक्टर आफैमा हिरो थियो क्या, हिरोइजम देखेँ क्या त्यसमा।
Okay.
किनभने त्यो क्यारेक्टर जबसम्म मैले त्यो क्यारेक्टरलाई पोजिटिभ देख्दैन तबसम्म मैले त्यो काम गर्नै सक्दैन। नेगेटिभ छ भनेर सोच बनाएर काम गऱ्यो भने त डेफिनेटली आफू चाहिँ अलिकति विक देखिन्छ नि होइन। जसरी मलाई नेगेटिभ रोलमा कामहरू आयो, मेरो इन्सपिरेसन भने रावण नै थियो To be honest होइन।
Okay.
जसरी रामायणमा रामको साइडबाट हेर्दाखेरि राम हिरो लाग्छ होइन, हामी अब भगवान्को रूपमा पुज्छौँ होइन।
Right.
त्यसै गरी रावणको साइडमा हेर्ने हो भने त रावणको अलि डिटेलमा हेर्ने हो भने त रावण आफैमा राम्रो छ नि त होइन।
आफ्नो स्ट्रगल, आफ्नो हजुर।
तर त्यो समय परिस्थिति अनुसार गलत निर्णयले गर्दाखेरि कहिलेकाहीँ चाहिँ अप्ठ्यारो पर्न जान्छ र कहिलेकाहीँ मैले राम्रै कुरा गर्दाखेरि मान्छेले चित्त नबुझ्दाखेरि समयको चाहिँ नि हुन्छ नि एउटा राम्रो चाहिँ नि टाइम नहुँदाखेरि चाहिँ नि गलत भइदिन्छ कि होइन।
Right. Right. सो यही सन्दर्भमा तर यहाँको रोल अथवा यहाँको काम सबैले मन पराउनु भएको थियो होइन?
या हजुर हजुर।
ऐश्वर्या फिल्ममा यहाँको काम, यहाँको रोल सबै कुराहरू एकदमै एप्रिसिएट भएको थियो and you also done award winning performances. अनि was it like fluke of luck हुन्छ नि, यो काम राम्रो भइदियो अथवा मैले राम्रो काम गर्न सकेँ हो कि there goes a lot into it हुन्छ नि एउटा क्यारेक्टर प्रिपेयर गर्नुको लागि?
होइन, यसमा मैले आफूलाई भन्दाखेरि बेसी चाहिँ मेरो क्रेडिट चाहिँ मेरो प्रड्युसर डिरेक्टरलाई दिन्छु म। फर्स्टमा चाहिँ नि जुन हाम्रो रमेश उप्रेतीजीले चाहिँ नि खोज्नुभयो यो क्यारेक्टरको लागि र दिवाकरजीले सोच्नुभयो र उहाँको सोच र खोजको बिचमा मैले त्यो इन्भाइरोमेन्टमा काम गर्ने चाहिँ मैले मौका पाएँ।
नाइस। हजुर
त्यसै गरी हाम्रो सिनेमाटोग्राफर राजेश श्रेष्ठ र चाहिँ सुदीपलाई पनि बिर्सिनु भएन। उहाँले जुन किसिमको फ्रेमिङहरू त्यो क्यारेक्टरलाई लगाइदिनु भएको छ, जुन क्याप्चर उहाँले गर्नुभएको छ त्यो क्यारेक्टरलाई होइन, किनभने हामी त एउटा अगाडि क्यामेराको अगाडि पर्फर्म गर्छौँ, त्यसपछि कलरिस्ट, एडिटर्स होइन, Behind the scene त्यसलाई अझ ब्युटिफाई गर्ने एलिमेन्ट्सहरू बिहाइन्ड the scene यति धेरै चाहिँ टेक्निकल टिमले कहाँ सपोर्ट गरिरहेको हुन्छ।
हजुर। Sure. Yeah.
त्यो सबै कुराहरू मिलेको हो र मैले पनि आफ्नो जुन जिम्मा मलाई दिएको थियो, जुन किसिमको रेस्पोन्सिबिलिटी मलाई दिएको थियो एज एन कलाकारको रूपमा, एज एन एक्टरको रूपमा मलाई काम दिएको मैले पुरा गरिदिएँ र उहाँहरू खुसी हुनुभयो फर्स्टमा।
Right.
अब अडियन्सले कतिको रुचाउनुहुन्छ या हुँदैन भन्ने कुरा त पछिको कुरा थियो है, नेक्स्ट स्टेपमा थियो।
Next step, हजुर।
त्यहाँनिर चाहिँ अलिकति चाहिँ डर लाग्दो रहेछ कि इक्जाम दिएर रिजल्ट कस्तो होला भन्ने किसिमको एकदमै डर चाहिँ हुँदो रहेछ त्यो फेजमा चाहिँ नि।
Exactly.
त्यो पनि एउटा जुन एउटा भनौँ न रिजल्ट चाहिँ राम्रै किसिमको एउटा चाहिँ नि अडियन्सले चाहिँ एक्सेप्ट गरिदिनु भयो, त्यो चाहिँ एउटा मेरो लागि चाहिँ एकदमै ठुलो कुरा हो त्यो चाहिँ।
राइट। आर्थिक हिसाबमा यो दुवै पक्ष, दुवै क्षेत्रबाट चाहिँ राम्रोसँग आफ्नो लाइफ अगाडि बढाउने इन्भाइरोमेन्ट कस्तो खालको छ?
राम्रै छ भन्छु म चाहिँ, पोजिटिभ नै छ, अहिले ग्रो पनि भइरहेको छ। वर्षमा लगभग लाइक 150 मुभिजहरू अहिले बनिरहेको छ मोडर्न होइन। सो एभरेजमा कुरा गर्नु पर्दाखेरि चाहिँ नि 1.5 to 2 को एभरेजमा भन्दा मुभी कमको अहिले बन्दैन भन्दाखेरि वर्षको लगभग लाइक 300 करोडको चाहिँ नि ट्रान्जेक्सन छ इन्डस्ट्रीभित्र।
Right. Right.
भन्दाखेरि त्यो इन्डस्ट्रीभित्र 300 करोडको ट्रान्जेक्सनभित्र त डेफिनेटली टेक्निकल टिम्सहरूदेखि लिएर एभ्री वान जति पनि इन्डस्ट्रीभित्र छन्, सबैजना त्यसमै सर्भाइभ गरेर आएको छन्, होइन?
Right.
र त्यसमाथि पनि अहिले ग्रोइङ फेजमा चाहिँ जुन एउटा मुभीको बिजनेस भइरहेको छ र हो, अलिकति टोटल लाइक रिलिज भएको पर्सेन्टेजमा हेर्ने हो भने 15% लाइक मुभीले मात्र राम्रो बिजनेस गरिरहेछ, प्रफिट Making business गरिरहेछ।
Right.
35%ले त डेफिनेटली ब्रेक इभनमा मात्र पनि आउनु गाह्रो छ। बाँकी 50% चाहिँ नि अलिकति माइनसमै गइरहेको छ। त्यो पनि डेटा हामीले सुन्नुमा आउँछ, होइन?
Yeah.
र जुन चाहिँ अलिकति डिसपोइन्टिङ, लाइक डिसपोइन्टेड खालको चाहिँ नि न्युज जस्तो लाग्छ मलाई चाहिँ त्यो चाहिँ। किन भन्दाखेरि त्यो अलिकति अनहेल्दी कम्पिटिसनले गर्दाखेरि पनि हो। किन भन्दा एकै दिनमा दुईवटा तिनवटा मुभी रिलिज हुन्छ, लाइक बिजनेस सबैले इक्वली गर्न पाउँदैन भन्दाखेरि कसैले कमाउँछ भने कसैले लस बेहोर्नु पर्ने नै हुन्छ, होइन? सो अडियन्सहरूलाई पनि अब कति चाहिँ नि एभ्री लाइक हुन्छ महिनाको हप्ताको तिनवटा चारवटा मुभी हेर्नुको लागि एउटा बजेट पनि त हुनु पऱ्यो नि, होइन?
Yeah.
आजभोलि त मल्टिप्लेक्समा जाँदाखेरि लाइक लगभग एउटा मुभी हेर्दाखेरि 400, 500, 600 रुपियाँ खर्च हुन्छ पर पर्सन, होइन?
Of course. Yeah.
र सिम्पल लाइक सिङ्गल थिएटरमा हेर्न जाँदाखेरि पनि 300-400 रुपियाँ, 500 रुपियाँ ट्रान्सपोर्ट यताउताखेरि भइ नै हाल्छ।
भइरहन्छ।
भन्दाखेरि लाइक वर्षमा हामीले महिनामा 8-9वटा मुभी हेर्दाखेरि मुभीको लागि मात्र पनि 5-10 हजार रुपियाँ चाहियो हामीलाई, होइन? त्यो चाहिँ नि हामीसँग सोर्स अफ इन्कम र टाइम पनि अर्को कुरा, त्यो समय पनि त मान्छेसँग हुनु पऱ्यो, होइन?
Right.
यो market is growing, exactly.
So you mean the market is growing, the market is good. What does it take to grab that opportunity? हुन्छ नि मार्केटमा अथवा अडियन्स अथवा what sells भन्ने खालको कुरालाई चाहिँ स्ट्रङ बनाउनुको लागि what does it take actually?
होइन, लाइक नेपाली हाम्रो कुनै पनि लाइक मुभी मार्केट चाहिँ नि यही चिज राम्रो हुन्छ र यही चल्छ भन्ने कुरा चाहिँ भन्न अलिकति गाह्रो छ, किनभने अडियन्सको मुडहरू स्विङ भइरहेको हुन्छ, जेनेरेसनहरू नयाँ नयाँ जेनेरेसन नयाँ नयाँ किसिमको खोज या चाहिँ नि इन्ट्रेस्टहरू बढिरहेको हुन्छ उनीहरूको, होइन? अब एज अ मेकरको हिसाबमा त्यो सबै एनालाइसिस गरेर कस्तो खालको हिस्ट्रीमा कस्तो कस्तो खालको मुभीहरू बन्यो र अहिले उसको करेन्ट सिचुएसनमा कस्तो खालको मुभी बनाउनु इन्ट्रेस्ट छ, त्यो script writers, story writer, director, producer, यो सबैजना बसेर चाहिँ एउटा टेक्निकल टिमहरूबाट चाहिँ प्रेजेन्टेसनको हिसाबमा नयाँ नयाँ इक्विपमेन्ट्सहरू के के आएको छ, नयाँ नयाँ टेक्निक्सहरू के के युज गर्न सक्छौँ हामी, होइन?
Yeah.
अब हलिउड, बलिउड या इन्टरनेसनल मुभिजहरूकोबाट हामी इन्फ्लुएन्स हुने हो, कस्तो खालको कन्टेन्टमा चाहिँ युथहरू इन्फ्लुएन्स छ, कस्तो खालको नेपाली कन्टेन्ट्स हामीले चाहिँ लिएर आएर चाहिँ नि नेपालभन्दा बाहिर बसेको हाम्रो नेपाली दर्शकहरूलाई चाहिँ टार्गेट गर्ने हो कि।
Yeah.
Main कुरा चाहिँ अडियन्स टार्गेट नै हाम्रो चाहिँ नि सही चाहिँ जजमेन्ट हुनुपर्छ जस्तो लाग्छ कि, होइन?
Okay. Okay.
त्यो अडियन्स टार्गेट गर्दाखेरि त्यो अडियन्सको भोल्युम कति छ त, त्यो भोल्युम अनुसारको चाहिँ बजेटिङ गर्नु पऱ्यो नि त, होइन?
हजुर। Right, right.
जस्तै फ्यामिली भन्ने बित्तिकै त्यो ठुलो भोल्युममा भयो, त्यसमा पनि जनरमा पनि जस्तै कि अब हरर मुभी हेर्ने या चाहिँ कमेडी हेर्ने, एक्सन हेर्ने या चाहिँ सोसल ड्रामाको सबै लाइक एउटा चाहिँ नि जनरको मुभीहरू बन्छ, रोमान्टिक लाइक मुभिजहरू।
Yeah, romantic. Yeah. Yeah.
त्यो गर्दाखेरि लाइक कतिपय मुभीहरूमा धेरै दर्शकहरू आउँछन्, कति चाहिँ मल्टिप्लेक्समा मात्र टार्गेट गर्छन् त कतिपय सिङ्गल थिएटरमा मात्र टार्गेट गर्छन्। भन्दाखेरि टोटल हाम्रो अर्को कुरा चाहिँ नि सिनेमा घरहरू पनि अलिकति हाम्रो पर्याप्त छैन है, जति हुनुपर्ने हो, जति थियो त्यो पुरानो भइसक्यो।
Okay.
अब नयाँ मान्छेहरू चाहिँ अब नयाँ जेनेरेसन चाहिँ अलिक राम्रै ठाउँमा हेर्न चाहन्छन्। अब भिजुअल क्वालिटी, साउन्ड क्वालिटी त्यसले गर्दा पनि धेरै फरक पर्छ, राम्रो नराम्रो भन्ने कुरा चाहिँ नि।
Right. Right.
अहिले दर्शकहरू चाहिँ एकदमै चाहिँ नि स्मार्ट छन् है, धेरै कुराहरू चाहिँ नि क्वालिटीलाई राम्रो नराम्रो एकदमै छिटो रेस्पोन्स पनि पाउँछु, किन सोसियल मिडिया एकदमै स्ट्रङ छ अहिले, होइन?
Right. Sure. Yeah.
त्यसले गर्दा इमिडिएटली हामीले चाहिँ त्यो रेस्पोन्स पाइहाल्छौँ कि राम्रो छ या राम्रो छैन। भन्दाखेरि हामी अडियन्ससँग एकदमै नजिक छौँ अहिले, त्यति टाढा छ, पहिला जस्तो छैन, ग्याप छैन।
हजुर, हजुर। हजुर, हजुर।
जे जस्तो छ हामीले कुनै न कुनै मिडियाबाट चाहिँ उहाँहरूसँग चाहिँ कम्युनिकेट गरिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि त्यो राम्रो पक्ष पनि हो, ताकि त्यो हामीले थाहा पाइसकेपछि चाहिँ कस्तो खालको चाहिँ नि मुभी उहाँले हेर्न चाहन्छ, कहाँनिर चाहिँ उहाँले पोइन्ट गर्नुभएको छ, कहाँ चाहिँ रमाइराख्नु भएको छ, कुन चिज चाहिँ अप्रिसिएट गरिराख्नु भएको छ, यो सबै कुराहरू हामीले चाहिँ थाहा पाउन सक्यौँ। र अलिकति राम्रो स्क्रिप्ट राइटरको अलिकति कमी जस्तो लाग्छ नेपालमा चाहिँ, होइन?
Right. So I was coming to the same thing, होइन? नेपाली अडियन्सहरूको लागि अप्सन धेरै छ नि त, किनभने we are influenced by the Hollywood movies र बलिउड पनि, होइन?
हजुर,
यहाँ एउटा मल्टिप्लेक्समा जानुहुन्छ भने दुई तिनवटा हलहरूमा दुईवटा स्क्रिनमा हलिउड अथवा एउटा स्क्रिनमा बलिउड अर एउटा स्क्रिनमा they have Nepali फिल्महरू भइरहेको हुन्छ, होइन?
नेपाली,
So they have options and they can really choose to go out to other films पनि। सो त्यो एउटा डिभाइडेड मास छ हाम्रो। त्यसलाई एउटा ग्र्याब गर्नुको लागि, होल्ड गर्नको लागि नेपाली क्रिएटिभिटी, फिल्म इन्डस्ट्रीमा क्रिएटिभिटी को लेभल इम्प्रुभ गर्ने अथवा त्यसलाई, त्यो कामलाई, वर्कलाई एकदमै राम्रो लेभलसम्म पुर्याउनको लागि what can we do or what are we doing?
फर्स्टमा त अब हामी कम्पेयर नै गर्न मिल्दैन कुनै पनि आर्टको लागि। आर्टको लागि किन कम्पेयर पनि गर्न मिल्दैन भन्दाखेरि हलिउडसँग बलिउडले कम्पेयर गर्न मिल्दैन, बलिउडसँग हामी कम्पेयर गर्न मिल्दैन, किनभने त्यसको भोल्युम र साइज र मार्केट र बजेट नै फरक छ, होइन?
Right.
सो बिलियन डलर्समा, मिलियन डलर्समा काम हुने चिज र हामी 200 भनौँ न 2 लाख भनौँ 2 करोड 2 करोडको हामीले म्याक्सिमम्, त्यो पनि होइन, ठुलो एक्सपेन्सिभ मुभी नै 2 करोडको हुन्छ।
2 crore.
त्यो खालको चाहिँ नि कम बजेटमा अझ त हामी त एउटा चाहिँ कस्तो भने यति सानो बजेटमा पनि कम्प्लिट लाइक 2 आवर्सको मुभी बनाउँदैछौँ। त्यसमा हामीले चाहिँ एउटा आफूलाई चाहिँ नि गौरव गर्नुपर्छ, किन भन्दाखेरि यति सोर्स, यति टिमले कति प्यासनेट भएर लागेको हुन्छ हाम्रो टिम चाहिँ नि, होइन, टेक्निकल टिमदेखि लिएर अब सोर्स अफ इन्कम गर्ने त्यसमा पनि सर्भाइभ त भइ नै रहेको छ, किन नम्बर्स अफ चाहिँ मुभिजहरू बढिरहेको छ। अब त्यो भन्दाखेरि पनि हामीले फर्स्टमा कम्पेयर चाहिँ बजेटमै हुने हो। मुभी राम्रो बन्ने या ठुलो बन्ने सानो बन्ने भन्ने कुरा त बजेटले जसरी ठुलो बजेटमा काम हुन्छ त्यही हिसाबले काम हुन्छ।
Yeah.
अर्को चाहिँ नि मुभीको हिस्ट्री पनि एउटा हो। सिनेमाको हिस्ट्रीको कुरा गर्दाखेरि पनि हलिउड बलिउडको आफ्नै हिस्ट्री छ र जेनेरेसन एन्ड जेनेरेसनले त्यसलाई क्यारी अगाडि बढाउँदै लिएर गइरहेछ, होइन? र फ्यामिली नै एउटा चाहिँ इन्भल्भ भएर बिजनेसको रूपमा अगाडि बढाइरहेछ।
So यही yeah.
फेरि अडियन्स पनि त्यहाँ कस्तो भन्दाखेरि एउटा फिल्म कल्चर पनि छ, एउटा चाहिँ मुभी कल्चर छ। लाइक किनभने जति पनि इन्डस्ट्री ग्रो हुन्छ डिमान्ड भयो भने त सप्लाई गर्ने हो नि त, होइन? यदि अडियन्सले नै नेपाली सिनेमा हेरिदिएन भने हाम्रोमा चाहिँ अलिकति नेपाली सिनेमा भन्दाखेरि हामी नेपालीहरू नै नाक खुम्च्याउने बानी छ। नेपाली फिल्म के हेर्ने यार, Hollywood हेर्ने, बलिउड हेर्ने, यो हेर्ने, त्यो हेर्ने, अब साउथको मुभीहरू हेरिरहेको हुन्छ, होइन, ल्याङ्ग्वेज नबुझे पनि, होइन?
Yeah. हजुर हजुर राइट।
तर नेपाली मुभीलाई चाहिँ नि हामीले चाहिँ अलिकति नाक खुम्चाइरहेको छौँ। अब त्यो पनि एउटा फ्याक्टर हो कि हामीले अडियन्सले नै माया गरिदिएन भने त मुभी फेरि कसरी बन्छ, होइन? र अर्को कुरा अडियन्सको चोइसलाई लिएर पनि हामीले राम्रो राम्रो चाहिँ मुभीहरू चाहिँ बनाउनु पर्छ फेरि, त्यो पनि हो।
सो यही क्रममा अडियन्सलाई के मनपर्छ, what are they into, what do they like भन्ने कुरालाई ट्र्याक गर्नको लागि is there certain thing or is it like uncertain thing? उनीहरूलाई के मन परिरहेको हुन्छ, ट्रेन्ड कता गइरहेको हुन्छ, what are their taste, त्यो प्रिफरेन्सहरू चुज गर्नको लागि च्यालेन्जिङ छ मुभीमा?
डेफिनेटली च्यालेन्जिङ छ, किन भन्दाखेरि अडियन्सलाई कस्तो खालको चाहिँ नि टेस्ट मनपर्छ भनेर बुझ्नै गाह्रो छ क्या हाम्रो कहाँ चाहिँ, एकदमै गाह्रो छ। किन एक त हामीसँग चाहिँ एकदमै कम अडियन्स छ, त्यसमा पनि अघि भने जस्तै एउटा मल्टिप्लेक्समा 3वटा मुभी लाग्छ, हिन्दी, इङ्ग्लिस र नेपाली, होइन? अलिकति राम्रो हेर्नु मन लाग्यो भने इङ्ग्लिस छिरिहाल्छ, होइन? त्यसपछि बलिउड छिरिहाल्छ, त्यसपछि बाँकी रह्यो भने नेपालीमा छिर्छ। या नेपालीको कन्टेन्टै राम्रो भयो, अहिले ब्यानरको कुराहरू आइरहेछ, स्टारडमको कुराहरू आइरहेछ, त्यसले चाहिँ अलिकति केही हदसम्म पुल गरेर आएको छ। जस्तै कि फ्यु लाइक स्टार्सहरू छ अहिले, युथहरू छन्, उनीहरूले चाहिँ फ्यु लाइक युथ अडियन्सहरूलाई चाहिँ क्याप्चर गरेर आएको छ, उहाँलाई चाहिँ अट्र्याक्ट गरेर आएको छ।
हजुर।
कति ब्यानरको रूपमा जस्तै कि छक्का पन्जाको ब्यानर भयो, उहाँहरूले चाहिँ एक किसिमको एउटा चाहिँ मार्केट चाहिँ बनाइसक्नु भएको छ, होइन?
Yeah.
त्यस्तै डिफ्रेन्ट लभ स्टोरीमा डिफ्रेन्ट किसिमको एउटा टिम छ, त्यसै गरी चाहिँ नि एक्सनमा डिफ्रेन्ट किसिमको टिम छ।
हजुर हजुर।
सो ब्यानरले पनि मान्छेहरूलाई चाहिँ अट्र्याक्ट गरेर आएको छ। सेम टाइममा कलाकारहरूले पनि एक किसिमको चाहिँ नि अडियन्सको चाहिँ फ्लो चाहिँ बढेको छ, पहिलाभन्दा चाहिँ धेरै नै राम्रो पछि चाहिँ छ देखेको छु।
Right.
तर पनि हामीलाई अडियन्स पुगिरहेको छैन कि, किन बजेट बढिरहेको छ, Budget बढेको अनुसारको चाहिँ हाम्रो इन्कम चाहिँ पुगिरहेको छैन।
Yeah.
त्यसै गरी सिनेमाघरहरू चाहिँ बढ्नुपर्छ, त्यो पनि अलि कमै छ। देशभरिमा 80 to 90 cinema hall मात्र अलिकति हेर्न लायकको छ, त्यसमा पनि राम्रै कम्पेयर गर्ने कति त पुरानै भइसकेको छ, होइन?
Screen, yeah.
त्यसलाई चाहिँ नि अब भनौँ न रेनोभेट गर्ने बेला पनि भइसकेको छ।
Sure.
किनभने हलमा गएर राम्रो क्वालिटीमा, राम्रो साउन्डमा, राम्रो पिक्चर क्वालिटी हेर्न पाएन भने त्यही चिज मान्छेहरूले, अडियन्सहरूले चाहिँ मन पराइदिनुहुन्न कि फेरि म्याटर गर्छ नै, होइन?
त्यो एक्सपिरियन्स पनि म्याटर गर्छ। डेफिनेटली। यदि मार्केटमा आएको अहिलेको न्युजहरूलाई बिलिभ गर्ने हो भने यहाँलाई पनि विदेशी फिल्महरूबाट पनि अफर आइरहेको कुराहरू पनि छन्, बलिउड अथवा साउथका मुभीहरूबाट पनि अफर आइरहेको कुराहरू छन्। हामीले यतातिर चाहिँ फेरि आफ्नै एउटा मार्केट क्रिएट गर्नुपर्छ, हामीले यहीँ काम गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ भन्ने कुराहरू पनि छ। If these news are to be believed, are you ready for the cross over कि what are your plans अब?
होइन, एक दुईवटा कुराहरू चलिरहेको छ। डेफिनेटली लाइक नेपाली फिल्म इन्डस्ट्रीलाई नै अलिकति अगाडि बढाएर या चाहिँ आफूले कन्ट्रिब्युट गरेर चाहिँ अलि इन्टरनेसनल लेभलको या चाहिँ नि अर्को नेक्स्ट स्टेपमा चाहिँ नि हरेक मान्छेलाई त्यही त हो नि होइन, नेक्स्ट स्टेप जान चाहन्छ नै, अगाडि बढ्न चाहन्छ नि।
Exactly.
त्यही क्रममा चाहिँ नि आइ पनि रहेको छ, अफरहरू पनि आइरहेको छ, कुराहरू चलिरहेको छ। त्यही कुरामा चाहिँ अब सकभर चाहिँ नि अब 1 वर्ष 2 वर्षभित्र चाहिँ काम पनि सुरु हुन्छ जस्तो कुराहरू चाहिँ छ।
Okay.
भयो भने जहाँ उता पनि काम गर्ने, यता पनि काम गर्ने, या डेफिनेटली त्यो Opportunity आयो भने डेफिनेटली यो हाम्रो कलाकारको लागि त राम्रो नै हो, बिगर स्पेसमा ठुलो लाइक मार्केटमा जानु।
So we'll have to wait. Okay. Right.
त्यो भन्दैमा चाहिँ अब हाम्रो नेपाली इन्डस्ट्रीलाई छोडेरै जानुपर्छ भन्ने होइन, यता पनि काम गर्न सकिन्छ नै, गर्छौँ पनि।
Right. तपाईँले यहाँ यो समयसम्म टाइम स्पेन्ड गरिसक्नुभयो इन्डस्ट्रीमा, who do you think is here to stay?
जति पनि यहाँ युथ यङ एक्टरहरू छन्, जस्तै अनमोल केसी भयो, प्रदीप खड्का भयो, या चाहिँ नि पल भयो, या जुन लाइक टप 5 टप 10 जति पनि छन् युथहरू जुन छन् उहाँहरू छन्।
Yes.
अनि जुन चाहिँ एउटा चाहिँ नि धेरै वर्षदेखि नेपाली यो चलचित्र क्षेत्रमा चाहिँ नि कन्ट्रिब्युट गर्नुभएका टिमहरू छन्, जस्तै कि अब स्ट्रगल धेरै गर्नुभएको छ, छक्का पन्जाको टिम उहाँहरू हुनैपर्छ जस्तो लाग्छ इन्डस्ट्री अगाडि बढ्नुको लागि। त्यस्तै अरू जात्राको टिमहरू छ, त्यस्तै चाहिँ नि थुप्रै छन् त्यस्तो टिमहरू चाहिँ अहिले काम गरिरहेको छन्।
हजुर। हजुर।
अनि मैले भन्नु नभन्नु भन्दाखेरि पनि जो चाहिँ नि फिट हुन्छ उनी सर्भाइभ हुने हो होइन, भन्नै पर्दैन।
Survival of the best, होइन?
एक्ज्याक्टली जसले राम्रो काम गर्छ, जसले एकदम मिहिनेत गर्छ, उनीहरू नै सर्भाइभ हुने हो।
हजुर।
जुन रहरको लागि आउँछ ऊ त्यतिकै जान्छ पनि होइन, त्यति हामी देखि नै रहेको छौँ।
हजुर, हजुर।
अहिले मुभीको मैले ग्रोथको जुन एउटा पर्सेन्टेज हामीले बुझेको हिसाबले पनि 15% 20%ले बिजनेस राम्रो गरिरहेछ, मिन्स यही 15-20% नै डेडिकेटेड भएर काम गरिरहेछन्, सिरियस भएर काम गरिरहेछन्, उहाँहरू बसि नै राख्नुपर्छ र रहनुपर्छ भन्ने विश्वास लाग्छ मलाई।
हजुर। तपाईँलाई मैले एउटा अथवा दुईवटा नाम भन्नु भन्दाखेरि यहाँको फेभरेट कोही हुनुहुन्छ कि तपाईँले मलाई जाने जाने नाम नदिनु भएको?
अनि होइन, मैले फेभरेट त थुप्रै छन् होइन। अब इन्डस्ट्रीमा चाहिँ नि सबै कलाकारसँग काम गर्छौँ पनि र कतिले राम्रो काम गर्छन्, धेरै राम्रो काम गरिराख्नु भएको छ। कुनै पनि कलाकारको चाहिँ नि एकैजना मात्र पनि राम्रो भन्ने हुँदैन, सबैको आफ्नो आफ्नो विशेषताहरू हुन्छन् सबैको नै होइन। र इन्डस्ट्रीभित्र आफू बसेर काम गर्दाखेरि पनि सबैको कामै राम्रो लाग्छ कि खासमा।
Okay.
त्यसले गर्दाखेरि चाहिँ नि पर्टिकुलर एकैजना मात्र भन्ने चाहिँ त्यस्तो छैन खासमा चाहिँ।
I see where this is going. He's being very diplomatic, and of course, rightly so. I think it takes एउटा respect and appreciation for everyone's work, होइन?
Of course, of course.
र इन्डस्ट्रीको बारे कुरा गर्दाखेरि एउटा कस्तो खालको ट्रेन्ड पनि देखिन्छ भन्दाखेरि it's what is seen, होइन, that people have एउटा आफ्नो मन मिल्ने अथवा आफ्नो कुरा मिल्ने खालको ग्रुपहरू मान्छेहरू, होइन? So there is kind of a groupism भन्ने खालको एउटा ट्रेन्ड पनि होला। सो डज that mean उनीहरूले चाहिँ आफ्नो नेटवर्कमा भएको मान्छेहरूको फिल्म मात्रै प्रमोट गर्ने, they speak good about यही टिमको यही फिल्मको मात्रै, कि everyone should be appreciative of any kind of good work, any film, any good film?
होइन, गुड फिल्मको चाहिँ नि डेफिनेटली एप्रिसिएट हुनैपर्छ, हुन्छ पनि होइन। जतिसुकै ग्रुपिजम गरे पनि राम्रो फिल्मको एप्रिसिएट त गर्छ नै। तर पनि एउटा ग्रुपिजम भन्दाखेरि टिमवर्क जस्तो लाग्छ मलाई चाहिँ होइन। सो ग्रुपिजम हुनु आफैमा राम्रो चाहिँ होइन, त्यो लङ टर्मसम्म त्यसले सस्टेन गर्छ जस्तो लाग्दैन ग्रुपमा बसेर गर्दाखेरि, किन एउटा ग्रुप बनेपछि अर्को ग्रुप बनिहाल्छ। त्यस्तो ग्रुप 20वटा ग्रुप बन्यो भने इन्डस्ट्री त्यतिकै धरापमा परिहाल्छ होइन, किन खुट्टा तान्ने बानी सुरु हुन्छ त्यसपछि होइन।
Exactly. हजुर।
हामीले गिभिङ र प्रमोटको रूपमा, प्रमोसनको रूपमा सबैलाई एप्रिसिएट गरेर इन्करेज गरेर लिएर जानु राम्रो हो। टिममा बसेर काम गर्नु डेफिनेटली राम्रो हो, टिम वर्क गर्नु राम्रो हो। त Groupism भएको चाहिँ राम्रो चाहिँ होइन, चाहे त्यो मिडियामा होस्, चाहे त्यो इन्डस्ट्रीभित्र होस्, चाहे त्यो कुनै पनि होइन।
Of course. Of course. खुट्टा तान्ने प्रवृत्ति कतिको छ इन्डस्ट्रीमा, अथवा एकले अर्कालाई हुन्छ नि मेरो काम चाहिँ राम्रो होस् अथवा मेरो कामलाई चाहिँ प्रायोरिटीमा राख्ने भन्ने खालको?
जब प्योरली बिजनेसको कुराहरू आउँछन् अलिकति होरबाजी चल्छ नै। रेसमा दौडिँदाखेरि आफू अगाडि फर्स्ट हुँ या जितौँ भनेको सबैको इच्छा हुन्छ नै। त्यही क्रममा चाहिँ नि अलिअलि चाहिँ नि हुन्छ नि अगाडि पुस गर्नुको लागि चाहिँ नि त्यो चाहिँ हेल्दी कम्पिटिसन भएर गएको राम्रो।
Yeah, competition. I believe so, yeah.
like Definitely competition हुनु जरुरी छ, तर हेल्दी वेमा जाउँ।
हजुर।
कसैलाई डुबाएर र कसैलाई थिचेर आफू माथि पुग्छु भनेर सोच बनाएर गयो भने चाहिँ नि भोलि उसलाई पनि थिच्ने मान्छे अर्को आइहाल्छ होइन है।
Very well said, होइन?
त्यसले गर्दाखेरि चाहिँ एकदम हेल्दी कम्पिटिसनमा सबैले साथ लिएर जानु पऱ्यो नि त।
Right.
Industry भनेर एकजनाको होइन नि त, एकजना मात्र अगाडि बढेर फर्स्ट भएर त, एकजना मात्र भएर त इन्डस्ट्री बढ्दैन नि त।
Right.
इन्डस्ट्री बन्नुको लागि सबैजना चाहिन्छ।
त्यसरी नै चाहिँ नि सबैजना मिलेर अगाडि बढ्यो भने नै सबैलाई राम्रो हुन्छ।
प्रशान्त दाइ, हामीले यहाँको ब्याकग्राउन्डको कुरा गर्ने हो भने फेसन इन्डस्ट्रीबाट हुनुहुन्छ अथवा मोडलिङबाट स्टार्ट गर्नुभयो, लाइक धेरै पहिलादेखि नै यो अहिलेसम्म आउँदाखेरि त I think यो one of the corner stones of यो इन्डस्ट्री होइन, पिलर्स अफ this industry. कतिको कस्तो खालको थियो त्यति बेलाको टाइम अनि योसम्म आउँदाखेरि यो यसले कस्तो खालको फड्को मारेको छ?
समयअनुसार सबै चेन्ज भइसकेको छ अहिलेसम्म।
हजुर,
सो एभ्री डे नै चेन्ज हामीले पाउँछौँ। सो लाइक 25 इयर्स भनेको लामो जर्नी हो र गाह्रो पनि थियो, समय त्यति सजिलो थिएन।
एक्ज्याक्टली।
जुन टाइममा मैले सुरु गरेँ त्यतिखेर एकदमै नयाँ प्रोफेसन थियो या नयाँ सोच थियो सबै कुराहरू, र मार्केट पनि एकदमै बनिसकेको अवस्थामा थिएन। सबैलाई एक्सप्लेन गर्दै बुझाउँदै अगाडि लिएर जानुपर्ने अवस्था थियो होइन।
मेबी मान्छेहरूको माइन्डसेट पनि एउटा कन्जर्भेटिभ थियो होला अथवा त्यति एक्सेप्टिङ थिएन होला।
एक्ज्याक्टली, अफकोर्स, यस।
हजुर
अलिक कल्चरली ट्रेडिसनली पनि हामी अलिकति कन्जर्भेटिभ टाइमै थियो। आजभन्दा 20-25 इयर्स अगाडिसम्म पनि हामी मिडियाको त्यति खासै चेन्ज आइसकेको थिएन, ग्लोबल इन्फर्मेसन हामीसँग त्यति लाइक कनेक्ट भइसकेको थिएन त्यतिखेर।
हजुर हजुर
लाइक जुन एउटा वर्ल्डको चाहिँ फेसन मार्केटसँग हामी एकदमै टाढा थियौँ त्यतिखेर होइन, भर्खर सुरुवातको फेजमा थियौँ र त्यतिखेर नै हामीले चाहिँ बुझाउँदै लिएर जानु पर्ने अवस्था थियो। मिडिया पनि त्यति धेरै थिएन र चाहिँ कम्युनिकेट गर्नलाई त मिडिया नै चाहियो नि, कुनै न कुनै माध्यम त चाहियो।
हजुर हजुर
त्यसले गर्दाखेरि मिडिया पनि आफैमा चाहिँ फेसनलाई लिएर चाहिँ त्यति अवेर थिएन। सो हामीले जे बुझ्यौँ मिडियालाई भन्यौँ, मिडियाले त्यही हिसाबमा छापिन्छ, त्यही हिसाबमा चाहिँ नि कम्युनिकेट हुन्थ्यो।
या
त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो अवस्थामा थियो लाइक इन्डस्ट्री त्यतिखेर पनि। अब भनौँ न त्यो टाइममा पनि फेसन डिजाइनिङको कन्सेप्टमा कतिपय चाहिँ नि अब डिजाइनर्सहरू चाहिँ नि पर्सनल लाइक इन्भेस्टमेन्टमा चाहिँ फेसन डिजाइनिङ कोर्स गर्नुको लागि नेपालभन्दा नेपालमा त थिँदै थिएन त्यतिखेर फेसन डिजाइनिङ कोर्स होइन।
या
त्यतिखेर सिलाइ बुनाइ भन्थ्यो या टेलरिङ मात्रै थियो होइन।
हजुर
टेलरिङ र सिलाइ बुनाइलाई चाहिँ नि एउटा चाहिँ नि वर्ल्ड लाइक मार्केटमा लिएर जानुको लागि, इन्टरनेसनल प्लेटफर्ममा एक्सपोर्टको लागि, त्यो क्वालिटीलाई मेन्टेन गर्नुको लागि, प्रिपेयर गर्नुको लागि चाहिँ चाहिने भनेको फेसन डिजाइनरको कन्सेप्ट नै हो।
या
कलर्सदेखि लिएर त्यसमा फिनिसिङदेखि लिएर होइन, डिजाइनहरूदेखि लिएर हामीले जति पनि टेलरिङको कामहरू गर्छौँ ट्रेडिसनल पाराको देखेको भएको बुझेको हामीले पहिलादेखि आइरहेको कुराहरूलाई चाहिँ नि नै चाहिँ हामीले कन्टिन्यू गर्ने गर्छौँ र लगाउने पनि त्यही पुरानो ट्रेडिसनल लुगा नै हामी लगाउँथ्यौँ।
या या
डिजाइनरको कन्सेप्ट चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ के के डेभलप भएको छ, कुन कुन फेब्रिकहरू वर्ल्डमा मार्केटमा चाहिँ आइरहेको छ, त्यसलाई कसरी ब्लेन्ड गर्दाखेरि राम्रो हुन्छ, त्यो कन्सेप्टमा नयाँ चाहिँ नि आइडिया र डिजाइनलाई लिएर चाहिँ फेसन डिजाइनिङ भन्ने जुन एउटा कन्सेप्टमा चाहिँ आयो।
या
त्यसपछि चाहिँ नि एज अ बुटिकको कन्सेप्ट सुरु भयो, डिजाइनिङहरू चेन्ज भयो, त्यहाँबाट चाहिँ स्टाइलिङको कुराहरू आयो।
या
त्यसमा पनि हामीलाई त्यति सहज थिएन त्यतिखेर पनि। हामीलाई चाहिँ नि रेडिमेड मार्केट चाहिँ एकदमै पक्रेको छ र अहिले पनि त्यही हिसाबमा चाहिँ हामी रेडिमेड गार्मेन्ट्समै बेसी फोकस छौँ र हाम्रो फेसनतिर लाग्नुभन्दा।
हजुर या
कतिपय कन्सेप्ट के थियो भन्दा फेसन डिजाइनिङ वेयर चाहिँ अलिकति महँगो हुन्छ भन्ने कन्सेप्ट पनि थियो होइन। र त्यही हिसाबमा अहिले पनि हामी चाहिँ नि बेसीभन्दा बेसी ब्रान्डेड र चाहिँ रेडिमेड गार्मेन्ट्समै हामी डिपेन्डेन्ट छौँ होइन। अब धेरै कम र स्पेसल केसमा मात्र हामी डिजाइनर कहाँ गएर चाहिँ नि लुगाहरू चाहिँ बनाउँछौँ, जुन चाहिँ स्पेसल ओकेजनको लागि मात्रै होइन।
हजुर प्रयोग गरेर आउँछ। हजुर हजुर
त्यो मार्केट पनि ग्रो भइरहेको छ। किन भन्दाखेरि जुन टाइममा हामीले सुरु गऱ्यौँ लाइक 8-10 जनाबाट सुरु गऱ्यौँ, 2-4 जनाबाट सुरु गऱ्यौँ।
या
अब त्यतिखेरको मेकअप आर्टिस्टको कुरा गर्दाखेरि एकैजना दुईजना मात्रै थियो त हाम्रो कमला दिजु मात्रै हुनुहुन्थ्यो मैले चिनेकोमा चाहिँ होइन।
प्रोफेसनली गर्ने भन्ने कुरा पनि त्यति हुँदैन थियो होला। हजुर हजुर
उहाँसँग धेरै काम लियौँ हामीले। त्यस्तै फेसन डिजाइनर्सहरू पनि धेरै नै कम थियो, 10-15जनाभन्दा बेसी थिएन। त्यसै गरी चाहिँ फोटोग्राफर्सहरू नै एकदमै कम थियो, 2-4 जनाभन्दा बेसी थिएन।
एक्ज्याक्टली एक्ज्याक्टली
भन्दाखेरि त्यो लाइक 2, 4, 10 भनौँ न 100 जनाको टिम भनौँ न ओभरअलबाट अहिले हजारौँ पुगिसकेको छ कि।
या
त्यो 100बाट 1000 पुग्नु नै एउटा ठुलो चाहिँ नि एउटा हाम्रो डेभलप भएको या चाहिँ नि चेन्ज आएको हामीले मान्न सक्छौँ।
हजुर हजुर
अहिले चाहिँ नि इन्टरनेसनल लेभलमा हुन्छ कन्टेस्ट प्याजेन्टहरू, युथहरूको इन्भल्भमेन्ट, उनीहरूको चाहिँ इन्ट्रेस्ट यो फिल्डसँग होइन।
हजुर हजुर
यो फेसन not only like रमाइलोको लागि मात्र होइन, फेसन इन्डस्ट्रीभित्र कुनै न कुनै वेबाट involve as a model, as a contestant, as a कुनै न वेबाट चाहिँ नि इन्भल्भ हुँदाखेरि लाइफस्टाइलसँग उसले चाहिँ नि बाँच्ने एउटा डिफ्रेन्ट डाइमेन्सन देखिन्छ जस्तो लाग्छ होइन, जुन सफ्ट स्किलको कुराहरू छ, पर्सनालिटी डेभलपमेन्टको कुराहरू छ, त्यो अवेर त्यो सिक्नु त जे पनि राम्रै हो नि त, होइन?
हजुर। Yes, indeed.
Table manners, etiquettes, like डिसिप्लिनको कुराहरू छ, होइन?
हजुर। Yeah.
So त्यो कुराहरू सिक्दै गएपछि हामी ग्लोबल मार्केटमा छौँ, ग्लोबल लाइक भनौँ न एउटा संसारभित्र हामी एकदम नजिकैको छौँ। अहिले सबै नेपालीहरू बाहिर जान चाहन्छन्, बाहिर गइरहेको छन्, चाहे त्यो पढ्नुको लागि होस् या काम गर्नुको लागि होस्, होइन?
Yeah.
युथहरू त म्याक्सिमम् नै अहिले पढाइको सिलसिलामा बाहिरै छन्, गइरहेको छन्, कति बाहिरबाट फर्कि पनि रहेको छन्। भन्दाखेरि यो वर्ल्डको सबै कुराहरू चाहिँ नि त्यहाँ जाँदाखेरि कल्चर सक नहोस्, होइन, लाइक एकदमै चाहिँ अप्ठ्यारो नहोस्, त्यो किसिमले पनि एउटा चाहिँ सफ्ट स्किल, एउटा चाहिँ नि पर्सनालिटी डेभलपमेन्टको या कुनै पनि एउटा फेसनसँग एसोसिएट भएर चाहिँ नि एउटा चाहिँ नि आफूलाई अवेर भइदियो भने चाहिँ नि, होइन, सो पछिसम्मको लागि त्यसलाई काम लाग्छ जस्तो लाग्छ।
त्यसले पनि म्याटर गर्छ। हजुर हजुर। या।
र फेसन फिल्ड आफैमा चाहिँ नि एकदमै इन्ट्रेस्टिङ सब्जेक्ट पनि हो कि।
हजुर। सो यो जेनरली नर्मली स्पिकिङ मान्छेहरूलाई चाहिँ के लाग्छ भने मोडल भन्ने बित्तिकै एउटा सर्टन हाइटको हुनु पर्यो, अनि राम्रो लुक हुनु पर्यो, अनि हिँड्न अलिकति आउनु पर्यो भन्ने खालको एउटा कन्सेप्ट छ, होइन? सो त्यो मोडललाई एउटा प्रोफेसनल मोडल प्रिपेयर गर्नको लागि अघि हामीले हजुरले भर्खर भन्नुभएको जस्तो एटिकेटको कुरा आउँछ होला, अथवा बाहिरको चालचलनहरू कस्तो छ त्यसको कुराहरूको ज्ञानको आवश्यकता पर्छ होला।
एक्ज्याक्टली।
सो कस्तो खालको थियो त्यति बेला तपाईँलाई? अब कसैले तिम्रो त कस्तो राम्रो हाइट छ, अब why don't you do modeling भनेर आएको जस्तो खालको कुरा थियो कि तपाईँको लागि चाहिँ कस्तो खालको थियो?
मलाई चाहिँ त्यही साथीभाइहरूमा चाहिँ अलिकति हामीले गर्ने टाइममा चाहिँ सुरुवातमै थियौँ र सुरुवातमै हामी इन्भल्भ भइदिइहाल्यौँ। त्यतिखेर पनि मलाई पर्सनली चाहिँ नि फोटोहरू अलिअलि खिचिन्थ्यो। त्यतिखेर इन्ट्रेस्टको विषय भनेको त्यही नै हुन्थ्यो, तर त्यो के को लागि काम लाग्छ भन्ने थाहा थिएन। त्यो पर्सनल एउटा इन्ट्रेस्टको रूपमा मात्र हामी इन्भल्भ हुन्थ्यौँ, खिचिन्थ्यो। फोटो खिच्नु सबैलाई मनपर्छ, होइन?
एक्ज्याक्टली।
अहिले त झन् अब सेल्फीकै जमानै छ, होइन? सबैको हात हातमा चाहिँ नि फोटोग्राफी स्किल सबैसँग छ नै र आफ्नो साइड प्रोफाइल कुन हो सबैलाई थाहा पनि छ। र त्यतिखेर पनि हामी एउटा चाहिँ नि ग्रुपमा बसेर साथीहरू मिलेर जान्थ्यौँ, फोटोसोटो खिच्थ्यौँ र एउटा चाहिँ नि फेसन एज अ मोडलको रूपमा हामीलाई चाहिँ काम गर्ने एउटा चाहिँ अपर्च्युनिटी पायौँ त्यो टाइममा चाहिँ, र हामी इन्भल्भ भइहाल्यौँ। त्यो इन्भल्भ भइसकेपछि चाहिँ नि फेसन वर्ल्डभित्र एज अ मोडलको काम के हुन्छ, डिजाइनरको काम के हुन्छ, makeup artist, hair stylist, event manager, organizer, purpose of doing किन चाहिँ नि फेसन सो गरिन्छ भन्ने कुराहरू चाहिँ हामीले अहिले अलिकति डिटेलमा बुझ्ने पायौँ, बुझ्ने एउटा चाहिँ नि इन्भाइरोमेन्ट हामीले पायौँ।
हजुर हजुर हजुर।
र त्यो बुझ्दै जाने क्रममा चाहिँ नि हामी इन्ट्रेस्ट पनि बढ्दै गयो, आफू पनि इन्भल्भ हुँदै गयौँ, होइन?
Yeah,
अब साथीहरूले पनि इन्करेज गर्थ्यो, होइन? लाइक अब एज अ मोडलको रूपमा चाहिँ नि चिनाउँदाखेरि या चाहिँ कुनै पत्रिकामा आउँदाखेरि या कुनै म्यागजिनमा छापिँदाखेरि पनि राम्रो किसिमको रेस्पोन्स गर्थ्यो।
exactly.
र त्यतिखेर कस्तो यस पर्टिकुलर चाहिँ यस्तै खालको भन्ने किसिमको थिएन। फर्स्टमा त इन्ट्रेस्ट भएको मान्छे पाउन नै गाह्रो, एक त घरबाट अलाउ गर्ने या चाहिँ पर्मिसन फ्यामिलीबाट चाहिँ पर्मिसन पाउनै गाह्रो।
Okay.
त्यसले गर्दाखेरि जति पनि हामीसँग सोर्सहरू पाउँथ्यो, जो पनि इन्ट्रेस्ट भएर आउँथ्यो, जसको फ्यामिलीबाट सपोर्ट पाउँथ्यो या कतिपय फ्यामिलीमा गएर हामीले रिक्वेस्ट पनि गरेको छु, कतिपय फ्यामिलीमा गएर हजुर रिक्वेस्ट पनि गरेको छु कि यस्तो यस्तो छ, फिल यो हो त्यो भनेर।
हजुर हजुर। रियली? हजुर
कति मोडल्सहरू म पर्सनली घरमा गएर इन्टरभ्यू नै दिएको छु उहाँलाई चाहिँ इन्करेज गर्नुको लागि, होइन, जसमा पोटेन्सियल छ।
हजुर हजुर
अब लङ टर्म सर्ट टर्म भन्दाखेरि पनि एउटा अहिले हामीलाई चाहिँ एउटा चाहिँ नि मोडलको रूपमा चाहिँ केही युथहरू चाहिरहेको छ, जुन चाहिँ नि इन्डस्ट्रीलाई अगाडि बढाउनुको लागि।
हजुर।
त्यसमा हाम्रो आफ्नै मोटिभ थियो, आफ्नै एउटा चाहिँ नि मार्केट क्रिएट गरेर आएको थियौँ।
राइट।
त्यो मार्केट क्रिएट गर्नुको लागि, त्यसलाई अगाडि बढाउनुको लागि चाहिँ हामीलाई मोडल्सहरू नै चाहिएको थियो, किनभने रनवेको लागि त मोडल्स नै चाहियो। डिजाइनरको क्रिएसन गर्ने या मेकअपको क्रिएसन आफ्नो भनौँ न देखाउनुको लागि, सबैको आफ्नो आफ्नो प्रोफेसनको लागि, प्रोफेसनलाई चाहिँ नि अगाडि बढाउनुको लागि त्यसको लागि त मोडल नै चाहियो नि त, होइन?
ल्याउने, हजुर। राइट राइट राइट। र हामीले ट्रेन्डकै कुराहरू गर्दाखेरि पनि, होइन, फेसन इन्डस्ट्रीबाट हेर्दाखेरि चाहिँ अञ्जली लामा जस्तो खालको पर्सनालिटीहरू अथवा आस्था पोखरेल, they are doing internationally so well and Nepali fashion इन्डस्ट्रीलाई पनि एउटा अपग्रेड गर्नको लागि धेरै हेल्प गराउनु भएको छ, होइन? सो नेपाली मोडलिङ इन्डस्ट्री अथवा फेसन इन्डस्ट्री को ग्रोथ कति राम्रो देख्नु भएको छ?
एकदम राम्रो देखेको छु। किन भन्दाखेरि जति पनि नाम लियो या चाहिँ सबिता कार्की, सबै नै मैले नै ट्रेन गरेको मोडल्सहरू हो उनीहरू सबैजना, होइन, डे वानदेखि नै, होइन।
सबिता कार्की, of course. Right.
अनि उनीहरूको त्यो लेभलमा पुगेर चाहिँ नि आफूलाई चाहिँ प्रुफ गर्नु उनीहरूको आफ्नै चाहिँ नि हार्डवर्क छ, आफ्नै इनिसिएसन छ।
हामीले त एउटा एज अ ट्रेनरको रूपमा, एज अ कोचको रूपमा एउटा बाटो देखाउने मात्रै काम गर्ने हो, बाँकी मिहिनेत त उनीहरू आफै गर्ने हो नि, होइन?
Right. Yeah.
र हामी लास्ट 25 इयर्सदेखि जुन वेले चाहिँ हामी काम गरेर आइरहेको छु, त्यो एक्सपिरियन्सहरू उनीहरूसँग सेयर गऱ्यौँ, उनीहरूलाई ट्रेन गऱ्यौँ, ग्रुम गऱ्यौँ। त्यसपछि उनीहरूले आफ्नै इनिसिएसन लिएर एउटा अर्को एउटा चाहिँ नि फर्को मारेको छ।
Right.
त्यसलाई चाहिँ हामीले डेभलपमेन्ट नै भन्नुपर्छ, एउटा सक्सेस नै मान्नुपर्छ होइन इन्डस्ट्रीको।
यही ट्रेन्डमा also now we have Priyanka Karki representing Nepal Cannes Film Festival मा, होइन?
Of course
How do you see, how do you look at it?
it's very positive.
What's the impact into Nepali film industry and fashion industry like?
Definitely एउटा राम्रो पोजिटिभ इम्प्याक्ट पर्छ नै, किन भन्दाखेरि त्यो डोर चाहिँ नि हाम्रो लागि चाहिँ ओपन भएको छ होइन, चाहे जोसुकै जाओस् होइन। एकजना अब प्रियङ्काले त्यो एउटा चाहिँ आइस ब्रेक गरेको छ, एटलिस्ट कोही न कोही नेपालबाट रिप्रेजेन्ट गरेर त्यो ठाउँमा पुगेको छ भने हामी डेफिनेटली एप्रिसिएट गर्नुपर्छ, त्यसलाई पोजिटिभली लिनुपर्छ होइन, जुन हाम्रो लागि चाहिँ एउटा चाहिँ नि खुसीको कुरा हो यो चाहिँ।
हजुर। Right. Definitely.
हजुर,
So we're almost towards the end of the show. My last question for you would be, when can we see next in silver screen, अहिले?
अहिले मेरो मायाङको काम भइरहेछ, मायाङको रिलिजको फेजमा छौँ, त्यसमा चाहिँ हामी काम गरिरहेको छौँ अहिले चाहिँ नि।
Okay.
सो मोस्ट प्रोबब्ली अगस्त सेप्टेम्बरसम्म चाहिँ हामी रिलिज गर्ने तयारीमा छौँ।
What are you expecting out of this film?
Definitely expect गरेको छु, किन भन्दाखेरि आफ्टर यो बिचमा अलिकति लामो ग्याप लिएर चाहिँ मैले यो काममा अहिले बिचमा केही कामै गरेको छैन।
हजुर।
मेरो अब आउने यस हजुर, त्यही अब आउने रिलिज हुने मुभी नै यही नै छ, अझै 3-4 महिना बाँकी नै छ।
So you're fully dedicated यही प्रोजेक्टमा? Okay. हजुर।
त्यसले गर्दाखेरि म आफू पनि एकदम एक्साइटेड छु र सिनेमा पनि एकदमै राम्रो बनेको छ। हाम्रो डेब्यू डिरेक्टर रोमी मानन्धर, सुशील उप्रेती, शिक्षा सबै हामी चाहिँ नयाँ टिमसँग काम गरिरहेछौँ होइन।
Exactly.
So एकदमै राम्रो काम भएको छ ओभरअल चाहिँ नि। I'm very happy and satisfied.
So I hope to have the entire team soon on the sets very soon.
हजुर, sure, definitely.
But congratulations and all the best for a good movie release.
Thank you so much. Thank you.
And of course, as हाम्रो सोमा प्रशान्त ताम्राकारसँगको यो कुराकानी has been very interesting for me at least, and I hope especially aspiring model र नेपाली फिल्म इन्डस्ट्रीमा आउन चाहनेहरूको लागि चाहिँ this has been very helpful and of course very enlightening also. Prashant, thank you so much once again.
Thank you Mandira, thank you so much.
And everyone out there, thank you. And we'll catch up next time. Until then, you make sure you stay with Radio Nagarik 96.5 megahertz. Mandira says goodbye.